भन्नुपर्ने भइरहेको छ कि यो देशको स्वाभिमान निहुरिएको छ र पुनः नेपालीको स्वाभिमानमाथि फेरि विदेशी भूमिमा धावा बोलिएको छ। उडिसा राज्यको भुवनेश्वर स्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत बुटवलका प्रकृति लम्सालको जुन शङ्कास्पद रूपमा होस्टेलमा मृत शरीर फेला पर्यो, त्यसलाई लिएर त्यहाँ अध्ययन गर्ने नेपाली विद्यार्थीहरूले प्रशासनलाई दबाब हाले। त त्यो दबाब स्वरूप प्रशासनले सत्य तथ्यको छानबिन गर्नुको बदला विद्यार्थीहरूलाई रेस्ट्रिक्ट गर्ने, जबरजस्ती होस्टेल र कलेजबाट निकाल्ने र उनीहरूलाई बसमा राखेर रेलवे स्टेसनमा लगेर छोड्ने काम भयो। यो अत्यन्त दुःखद घटना हो र प्रकृति लम्सालले उनले त्यो घटना घट्नुभन्दा अगाडि दुई पटकसम्म त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध अफिसरलाई चाहिँ उनले आफ्नो रिपोर्ट गरेकी छन्, म कसैद्वारा चाहिँ ब्ल्याकमेल भइरहेको छु, बारम्बार ममाथि टर्चर बढिरहेको छ, यसको सुरक्षा चाहिँ दिलाइयोस् भनेर। तर त्यहाँको प्रशासनले कुनै सुरक्षाको प्रत्याभूति गरेन, व्यवस्था गर्यो। त्यसैको फलस्वरूप उनको मृत्यु हुन पुगेको छ र अहिले त्यहाँका विद्यार्थीहरूले प्रशासनलाई दबाब हाल्दाखेरि उनीहरूमाथि जुन चाहिँ दुर्व्यवहार भएको छ त्यो अत्यन्त दुःखद छ। र भनिन्छ त्यहाँ चाहिँ समाचारहरूमा आए अनुसार त्यहाँ चाहिँ त्यही विद्यालयमा अध्ययन गर्ने अड्विक श्रीवास्तव भन्ने व्यक्तिले चाहिँ त्यो टर्चर गरेको थियो र नेहाको मृत्यु भएको थाहा पाएपछि उसले कलकत्ता चाहिँ जाने एयरपोर्टको टिकट लिएर भागिरहेको अवस्थामा विद्यार्थीले थाहा पाएर दबाब हालेपछि उसलाई एयरपोर्टबाट पक्रिएको छ भन्ने समाचार आएको छ। अझ प्रकृति लम्सालको चाहिँ पोस्टमार्टम रिपोर्ट आइसकेको छैन र त्यहाँ चाहिँ प्रशासनले त्यो सामान्य आत्महत्याको चाहिँ रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने र आफ्नो युनिभर्सिटीको साख जोगाउने चाहिँ प्रयासमा लागिरहेको छ। यस कुरामा म हाम्रो नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यहाँ रेस्ट्रिक्ट गरिएका विद्यार्थीहरूलाई पुनः फिर्ता गरेर आफ्नो अध्ययन सुचारू गर्ने वातावरण मिलाइयोस्। त्यो अपराधीलाई कुनै पनि हालतमा उम्किने छुट नदिइयोस् र कडाभन्दा कडा कारबाही होस् र प्रकृति लम्सालले न्याय पाउन् भन्ने मैले चाहिँ नि आफ्नो चाहना व्यक्त गर्न चाहन्छु र सरकारलाई तुरुन्त त्यो यो उसमा चाहिँ नि नेपालीमाथि भएको चाहिँ नि ज्यादतीको विरुद्धमा नेपाल सरकारले पहल गरोस् र यो घटनालाई विद्यार्थीहरूको चाहिँ सुरक्षाको चाहिँ ग्यारेन्टी गरोस् भन्ने भन्न चाहन्छु। त्यसै गरी सर्लाहीको सत्येन्द्र राम र नेहा रौनियारको घटना सेलाउन नपाउँदै फेरि सिराहाको नवराजपुर गाविस 1 भगवतीपुर तामसुइयाका 17 वर्षीय किशोरी सदाको चाहिँ निधन भएको छ, उनको हत्या चाहिँ भएको छ र उनी चाहिँ उनको हत्या हुनुको कारण त्यही गाउँका 3 जना युवाहरूले उनलाई सामूहिक बलात्कार गरेको कुरो आएको छ र उनी 27 गते साँझ शौच गर्न चाहिँ निस्केको बेलामा उनलाई लगेर जबरजस्ती उनलाई चाहिँ बलात्कार गरियो सामूहिक रूपमा र उनी बिहान 3 बजे मात्र घर फर्किन् र उनले आमालाई रिपोर्ट गरिन् ती 3 जनाको नाम लिएर कि उनीहरूले मलाई बलात्कार गरे। त्यसपछि त्यो गाउँलाई त्यस खालको जघन्य अपराधलाई पुलिस प्रशासनको जिम्मा लाउनुको बदला त्यहाँ स्थानीय पञ्चायत बसेर मिलाउने प्रयास गरियो र आखिर न्याय नपाएपछि उनको मृत्यु भयो। त्यसैले यसरी दलितहरूमाथि बारम्बारको चाहिँ जुन उत्पीडन र चाहिँ हत्या बलात्कार भइरहेको छ, यसप्रति सरकारको गम्भीर ध्यान आकर्षित होस् भन्ने चाहिँ भन्न चाहन्छु। त्यसै गरी प्रतिनिधि सभाका एकजना चाहिँ सदस्यले जुन एउटा गैर जिम्मेवार तरिकाले असंवैधानिक चाहिँ अभिव्यक्तिहरू दिने गर्नुभएको छ र राष्ट्रिय सभालाई डम्पिङ साइट चाहिँ भएको चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, उहाँको चाहिँ अभिव्यक्तिको प्रति।
नेपालका छोरी बुटवल निवासी प्रकृति लम्साल भारत राज्यको ओडिसा राज्य राजधानीको भुवनेश्वरी KIIT BTech तेस्रो वर्षमा अध्ययनरत थिइन् र उनको रहस्यमय मृत्यु भएको खबर चाहिँ बाहिर उजागर भइरहेको छ र हामी दुःखका साथ यो खबर भनिरहेका छौँ। नेपालका छोराछोरीहरू अध्ययनको लागि बाहिर गइरहेका छन्, उनीहरूको जीवन सुरक्षाको सवाल महत्त्वपूर्ण बनेको छ। अहिले उनको कलेजको होस्टेलमा रहस्यमय मृत्यु भएको समाचार बाहिर आइरहेको छ। सुन्दर सपना बोकेर पढ्न गएकी प्रतीक्षाको आत्महत्या किन हुन पर्यो र कलेजले विज्ञप्ति मार्फत यो घटनालाई पन्छाउनको लागि प्रेस विज्ञप्ति निकालेर चाहिँ यो घटना चाहिँ आत्महत्या भएको हो भनेर चाहिँ भनिरहेको छ। उसको दायित्व यो घटना किन घट्यो भन्ने कुरो भारतीय सरकार र कलेजले पनि खोज्न आवश्यक छ। यस घटनाको बारेमा किन आत्महत्या भएर अहिले जुन आरोपित व्यक्ति भारतीय युवा अधिक श्रीवास्तवले शारीरिक र मानसिक चाहिँ यातना लामो समयसम्म दिँदै आएको र उनले चाहिँ उजुरी पनि प्रशासनलाई गर्दाखेरि उजुरी चाहिँ सुनवाई नभएको कुराहरू आएको छ र घटना पछाडि नेपाली विद्यार्थीहरू आन्दोलित रहेका र आन्दोलित भएका विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई धम्क्याउने, कुटपिट गर्ने र होस्टेल नै खाली गर्ने गरी उनीहरूलाई निकाल्ने जुन प्रयास र प्रयत्न चाहिँ त्यहाँबाट भयो। यो कुरालाई चाहिँ थाहा पाउने बित्तिकै सम्माननीय प्रधानमन्त्रीले गम्भीरतापूर्वक यो घटनालाई लिएर चाहिँ परराष्ट्र मन्त्रीले पनि यो घटनालाई पहल लिनुभयो र विश्वविद्यालयले अहिले यतिखेर विज्ञप्ति निकालेर जसरी उनीहरूले बाहिर पढ जो विद्यार्थीहरूलाई चाहिँ गाडीमा हालेर जबरजस्ती रेलवे स्टेसनमा लगेर छोडेका विद्यार्थीहरूलाई जुन 1500 जति विद्यार्थीहरू अध्ययनरत थिए, ती विद्यार्थीले यो घटनाको छानबिन, प्रकृतिको हत्याको छानबिन गर्नको लागि आवाजहरू उठाइरहँदा उनीहरूलाई चाहिँ धरपकड गर्ने, कुटपिट गर्ने र नेपाल फर्काउनको निम्ति चाहिँ गरेको जुन एउटा चाहिँ काम कारबाहीको विषय छ, यो विषयलाई दुःखद घटना हो, गम्भीरतापूर्वक नेपाल सरकारले लिएको छ र पहल गरिसकेपछि अहिले विश्वविद्यालयले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेर फर्कन चाहने, कलेजको होस्टेलमा फर्कन चाहने विद्यार्थीहरूलाई चाहिँ फर्कनको निम्ति चाहिँ आह्वान गरिरहेको छ। तर गम्भीर कुरो के छ भने नेपाली विद्यार्थीहरूको सुरक्षाको विषय चाहिँ महत्त्वपूर्ण छ र आरोपित युवा चाहिँ जुन भाग्न खोजिरहेका थिए, जुन मानसिक यातना दिने र उनले प्रकृतिले प्रशासनलाई हुजुरी गर्दा पनि सुनवाई नभएको कुराले चाहिँ कतै हाम्रो छिमेकीसँगको सम्बन्धलाई पनि यसले चाहिँ असर पार्ने गर्छ र म नेपाल सरकारकोले कूटनीतिक पहल गर्नलाई आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई र सँगसँगै नेपाली विद्यार्थीको सुरक्षाको बारेमा पनि चाहिँ सोच्नुपर्ने र गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ। किनभने अब बाँकी विद्यार्थीहरूलाई पनि जुन खालको घटनाहरू घटेको छ, यो घटनाले चाहिँ अझै उनीहरू त्रसित बनिरहेका छन् र म सुन्दर सपना बोकेर गएको जुन परिवार छ, जुन परिवार आज चाहिँ मर्माहित भएको छ, म स्वर्गीय प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारलाई भावपूर्ण श्रद्धाञ्जली संवेदना व्यक्त गर्न चाहन्छु र यो घटनाको विषयमा छानबिन गर्नको निम्ति नेपाल सरकारले पहल गरोस् र उनीहरूको सुरक्षाको निम्ति त्यहाँ रहेको दूतावासले पनि पहल गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। यो गम्भीर घटना हो, यस्ता घटनाहरू नघटुन् र हाम्रो छिमेकी सम्बन्ध नबिग्रियोस् भन्ने कुरालाई ध्यान दिन आवश्यक छ। हामी गरिब भएकै कारणले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ घट्नुहुन्न र यो विषयमा भारत सरकार पनि सचेत हुन आवश्यक छ र नेपाल सरकारले कूटनीतिक पहल गरोस् र केही पहल गरिसकेको छ, आह्वान गरिसकेको छ, तर उनीहरूको सुरक्षाको लागि पनि पहल गर्न आवश्यक छ र छानबिन गर्न अहिले पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन र पोस्टमार्टमको रिपोर्टमा पनि के आउँछ त्यो कुराहरू हेरेर छानबिन गरेर आरोपित जुन व्यक्ति छन् त्यो व्यक्तिलाई चाहिँ कानुनी कारबाही र त्यो दायरामा ल्याउन आवश्यक छ। सरकारले पहल गरोस् र भारत सरकारले पनि यो घटनालाई गम्भीरतापूर्वक लियोस् र नेपाललाई नहेपोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य अध्यक्षज्यू, आज हामी भारी मन लिएर यो सम्मानित सदनमा उपस्थित भएका छौँ। गरिब देशको नागरिक हुनुको पीडाबोधले थिचिएका छौँ। नेपाली छोरी छोराहरूलाई जताततै असुरक्षाको जालोमा जेलिएको देख्दा आफूले केही गर्न नसकेको ग्लानीको आगोमा जलिरहेका छौँ। के नेपालीले सपना देख्न पाउँदैन? यो प्रश्नले हामीलाई लखेटिरहेको छ। हामीलाई औला ठड्याएर आफूलाई तथाकथित धनी भन्नेहरूले तिमी गरिब छौ, त्यसकारण न्यायका लागि आवाज उठाउन सक्दैनौ भनी धम्क्याउँदा हाम्रो स्वाभिमान घाइते भएको छ। नेपाली मन अपमानको आगोमा जलिरहेको छ। सम्मान्य अध्यक्षज्यू, यही फागुन 4 गते आइतबार अपराह्न भारतको ओडिसा राज्यको भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology, जसलाई KIIT पनि भनिन्छ, युनिभर्सिटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवल निवासी नेपाली छोरी प्रकृति लम्साल होस्टलको कोठामा संदिग्ध अवस्थामा मृत भेटिएकी छिन्। भविष्यका लागि उनले र उनका आमा बुवाले देखेका सजाएका सुनौला सपना परदेशी भूमिमा दफन भएका छन्। मुलुकले एक सम्भावना बोकेको सक्षम युवा गुमाएको छ। अत्यन्त दुखद र हृदय विराधक घटनाको छानबिन गर्नुको साटो विश्वविद्यालयको तथाकथित इज्जत जोगाउन उनले आत्महत्या गरेको भनी विश्वविद्यालय प्रशासनले विज्ञप्ति निकालेको छ। उनको पार्थिव शरीरलाई त्यहाँ अध्ययनरत उनका दाजुहरूलाई समेत हेर्न दिइएन। सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट आयो, त्यही विश्वविद्यालयमा अध्ययनरत अद्विक श्रीवास्तव नाम गरेका एकजना व्यक्तिले उनलाई ब्ल्याकमेल गरिरहेको, उनलाई मानसिक पीडा दिइरहेको, त्यो सहन नसकेर प्रकृतिले आत्महत्या गरेको हुन् भनेर लेखिएको। त्यो पढिसकेपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरू आन्दोलित भए। प्रकृतिको न्यायको लागि उहाँहरूले आवाज उठाए, सत्य तथ्य पत्ता लगाउनको लागि माग गरे, दोषीलाई कानुनको दायरामा ल्याउनको लागि हार गुहार गरे। तर विश्वविद्यालयको प्रशासनले त्यो हार गुहार, त्यो न्यायको आवाज सुन्नुको साटो विद्यार्थीहरूलाई उल्टै तर्साउने, धम्काउने, कुटपिट गर्ने काम गर्यो र कलेजबाट रेस्टिकेट समेत गर्यो। होस्टललाई खाली गर्नको लागि उर्दी जारी गर्ने काम भयो। त्यहाँ महिला विद्यार्थीहरू समेतलाई अभद्र व्यवहार गरियो। उनीहरूलाई जबरजस्ती होस्टल खाली गराउँदै गहलत्याएर बसमा कोचेर रेलवे स्टेसनमा छाड्ने काम भयो। विद्यार्थीहरू भनिरहेका थिए, हामीसँग टिकट छैन, हाम्रो के गल्ती छ, हामीलाई यो होस्टलबाट निकालियो। तर उनको त्यो आवाजलाई त्यो विदेशी भूमिमा त्यहाँको प्रशासनले सुन्ने काम भएन। नेपाली विद्यार्थीहरू रेलवे स्टेसनमा अल्पत्र परे। हामीले सामाजिक सञ्जाल मार्फत हामीले देख्यौँ, त्यहाँ पनि सुरक्षाकर्मीहरूले उनीहरूसँग अभद्र व्यवहार गरिरहेका थिए। हामीले सामाजिक सञ्जालमा हाम्रा नेपाली विद्यार्थीहरूलाई धम्काएको सुन्यौँ, तिम्रो नेपालको बजेटभन्दा हाम्रो युनिभर्सिटीको बजेट धेरै छ, तिमीहरूलाई यहाँ फ्रीमा हामीले खिलाइरहेका छौँ भनेर धम्क्याएको हामीले सुन्यौँ। म यो घटनाप्रति घोर आपत्ति प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। हामी नेपालीहरूमाथि गरिएको यो अभद्र, असंवेदनशील, अमानवीय जुन हेपहा चेपहा प्रवृत्ति छ, यसको म विरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, प्रकृति लम्सालले इन्टरनेसनल रिलेसन अफिसरमा दुई पटकसम्म आफूलाई अभद्र व्यवहार भएको, आफू रिस्कमा रहेको भनेर उजुरी गर्ने काम गरेकी थिइन्। तर उनको उजुरीलाई गम्भीरतापूर्वक नलिएर विश्वविद्यालयको प्रशासनले उल्टै पीडकलाई साथ दिँदा आज प्रकृतिले आफ्नो अमूल्य जीवन गुमाउनु परेको छ। विद्यार्थीहरूको आन्दोलनलाई दबाएर नेपाली स्वाभिमानलाई थिच्ने काम भएको छ। कसैको लागि त्यो प्रकृतिको मृत्यु एउटा अङ्क हुन सक्छ, तर उनका परिवारका लागि, उनका आमा बुवाका लागि, हाम्रा लागि त्यो अङ्क होइन, त्यो हाम्रा लागि अपूरणीय क्षति हो भन्ने कुरा चाहिँ म यहाँहरूको राख्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग।